हेलो हेलो हेलो, नमस्कार। के छ हालखबर सबैजनाको? म अहिले जान लागिरहेको छु अप्पर मुस्ताङ। आज कति गते खै थाहा भएन, गते सते त, तर आज म लाग्दैछु मुस्ताङतिर, अप्पर मुस्ताङतिर। अहिले म छु हेम्जाको बाटोमा। म घरबाट हिँडेको त 10 बजे हो, तर अहिले कति बजे अहिले भन्दाखेरि 10:40 भएछ। हेर्दै जानु होला। स्पेसल्ली दिदी जानु भएन मुस्ताङ, होइन? दिदीलाई म देखाउँछु यही भ्लगबाट। अहिले हेम्जाको मिलन चोकमा आइपुग्यो। यो चोकबाट उता उता पनि जान्छ, तर कता जान्छ मलाई थाहा भएन। तपाईँहरू यहाँबाट धम्पुस जान सक्नुहुन्छ। अहिले यो नागडाँडा भन्छ, कसैले नौडाँडा भन्छ, कसैले नागडाँडा भन्छ, त्यहाँ आइपुग्यो होइन। मौसम यस्तो मजाको छ, गर्मी पनि भएन, बादल ठिक्क लागेको, मजाको छ। ऊ त्यहाँ तल तल बजार छ मजाको, कति धेरै घर आमामा त्यहाँ तल नि। तर बेलुकाको घाम खान्छ होला। आमा ऐसुलु बेच्न राख्नुभएको आमा, अहिले ऐसुलु खत्रै फल्ने बेला चाहिँ भयो। त्यो यो ऐसुलु खानलाई चाहिँ पञ्चासे, म एक दिन पञ्चासे जाने हो। लुम्लेमा आइपुग्यो। यी हेरियो डाँडामा टन्नै गुराँसको बोटहरू छ। यस्तो चैततिर खतरा फुल्छ नि यहाँको गुराँस। अहिलेचोटि अलि ढिलो हेर्न आइयो, गुराँस त सब फुलेर नि झरिसक्यो रहेछ यस्ता, नत्र देखाउनुहुन्थ्यो है भिडियोमा। अब यहाँबाट सबै ओह्रालो, अब त पुरै न्युट्रलमा राख्ने अनि हिँड्ने। अहिले 11:05 भएछ। लुम्ले काँडे कति रहेछ भन्दाखेरि 1720को हाइटमा रहेछ है, देख्नुभयो होला है, 1720को हाइटमा रहेछ। ओहो, मलाई अनि यहाँको हेरियो रुखहरू बबाल लाग्छ, दामी छ कि आमा। ए चिसो हावा चल्यो यार। चेन लगाऊँ भने फेरि अलि तल गएपछि गर्मी भएर फेरि फुकाल्नुपर्छ, त्यही भएर यत्तिकै जाने। ल है साथीहरू, मेन लुम्लेको बजार भनेको चाहिँ यो हो। ए यो घुम्तीको यहाँबाट यताबाट लान्द्रुक जाँदो रहेछ। अनि मलाई खतरा राम्रो लाग्ने भनेको हेरियो रुख, हेरियो के को भन्छ अरे यो उतिसको रुख यस्तो मजाको देखिन्छ नि, सिधा सिधा हुन्छ है, यस्तो भिराँदाखेरि फल त्यसरी बसेर सिधा सिधा भइरहेको हुन्छ कि, हेर्दाखेरि एकदम मजाको देखिन्छ कि। हेर्नु नै है, सर्लक्क एकदम सिधा सिधा परेको। यो हो नयाँ पुल। यहाँबाट चाहिँ घान्द्रुकहरू जाने हो भने चाहिँ यहाँबाट हो जाने। यहाँबाट नि लगभग कति किलोमिटर छ हौ, लगभग छ होला 15-20 किलोमिटरै छ होला घान्द्रुक चाहिँ। ल पर्वत जिल्लामा यहाँहरूलाई स्वागत गर्दछौँ रे। ल पर्वत जिल्लामा छिरियो। मलाई यो बागलुङ आउँदा आउँदै अनि एउटा दामी लाग्ने ठाउँ भनेको नि यो हो कि, यस्तो चट्टान काटेर है यस्तो बवाल बाटो बनाएको नि। ए हेर्नु त आमा, यसो हेर्दाखेरि त यहाँ टाउकोमै झर्ला जस्तो छ नि चट्टान त है, यस्तो गरेर काटेर बनाए झर्छ पनि होला। ए ऊ इन्डियनहरू त हो त्यसरी आफ्नै सामान बोकेर आउँछ, त्यहीँ पकाउँछ खान्छ, रमाइलो छ नि तिनीहरूलाई त। ओहो यता त चरक्कै घाम लाग्यो त, बादलै छैन त यता त। लो गर्मी पो सुरु भयो, उत्पात बनाउनु लाग्छ। पोखरातिर भन्दा गर्मी अरे यता त।
अघि लुम्लेमा कस्तो चिसो भइरहेको थियो, अहिले त यहाँ त तातो हावा हान्यो। आमामा। कुस्मा बजार पनि छिरियो। कति बज्यो अहिले? 11:40। 11:40 भने चाहिँ 1 घन्टा 40 मिनटमा कुस्मा आइपुगिएछ। अहिले मालढुङ्गामा आइपुगियो। मालढुङ्गामा आइपुगियो। के गर्ने, पानी चिसो खाएर जाने कि अलि उता गएर खानु पर्ला चिसो चिसो पानी नि। यताको बाटो चाहिँ दामी बनाएको छ कि। यो बागलुङको ठुलो पुल, यहाँबाटदेखि लिएर वहाँसम्म छ। गर्मी भने असाध्यै गर्मी। लुम्लेसम्म जाडो भएको थियो, यता त्यहाँबाट तल झरेको यहाँसम्म गर्मी भएर भित्र पसिना आइसक्यो। अब माथि सायद लेतेतिर गएर चिसो हुन्छ होला, मलाई त्यस्तो लाग्छ। तातो पानीमा नि त्यस्तो साह्रो चिसो त छैन होला। हो, यहाँ अर्को पुल नै रहेछ, त्यो त कुन हो यो? उताको त बागलुङको त्यो लामो पुल हो, यो चाहिँ कुन पुल हो थाहा भएन, झोलुङ्गे पुल अर्को नि रहेछ त। मैले के नोटिस गरेँ भन्दाखेरि जाडो मौसमतिर आउँदाखेरि यो डाँडा यस्तो हरियो देखिन्थेन, अहिले चाहिँ यो मौसम आउँदाखेरि हरियो हरियो छ। त्यो उता पारी पनि पुल रहेछ क्या एउटा, कुन पुल हौ, मस्त ठुलो पुल रहेछ। यहाँ भने चाहिँ यति बाटो चाहिँ कच्ची रहेछ, के पहिरो जाने ठाउँ भएर हो यहाँ कालीगण्डकी। ए ठुलै भएर रहेछ भन त। केराबारी रे यो ठाउँ त, न केरै नहुँदै केरा रहेछ हौ। यी ए नभन्दै यो किन केराबारी ठाउँ रहेछ भनेको त सबै केरै केरा रहेछ हौ। केरा यहाँ पनि त्यहाँ पनि। बेनीसम्म आउने बाटो यस्तो दामी थियो यार, यो बेनी बजारकै बाटो किन हो यस्तो बिग्रेको भनेको। आमामा अहिलेसम्म नि बनाएन हौ। त्यो बेला आउँदा नि यस्तै थियो, यो अहिले पनि त्यस्तै छ। आमामा। ल बेनीको पुल तरियो है। पछि म्याग्दी जिल्लामा प्रवेशद्वार भने म्याग्दी जिल्ला, म्याग्दी जिल्ला। अब ए बेनी बजार, यो बस पार्क, बेनीको बस पार्क। यहाँबाट उता गयो भने टन्नै छ बजार ठुलो। पहिला सुरु पेट्रोल हाल्न पऱ्यो यहाँ। ए यो लास्ट पेट्रोल पम्प, बेनीको लास्ट पेट्रोल पम्प यही हो। ल 700 को बनाइदिनु अब। ए 705 ठिकै हो। ए गलेश्वर बजार, यहाँ एरियाबाट तलबाट गयो भने गलेश्वर मन्दिर पुगिन्छ, तर म अहिले छिर्दिनँ, म चाहिँ मेरो टार्गेट माथि नै छ। ल गलेश्वर महादेवको मन्दिर। यो पनि खोला, यो हो, यो गइसकेछ त यहाँ। ओहो लौ न, अहिले धुलो खान लागिसकियो त। होइन, इन्डियन गाडीहरू त टन्नै आउँदो रहेछ त घुम्न। नेपालीभन्दा बढी मैले इन्डियन गाडी देखेँ यार घुम्न आएको। ए कति रहेछ त आमा, इन्डियन गाडी घुम्न आउने। ए अब गलेश्वर कटेर यता आएपछिको भ्यू त फेरि आमा कुरै गर्नु परेन, यस्तो बवाल देखिन्छ नि भ्यू त।
अहिलेको भने पहाडमा भने धेरै हरियाली छ। अलिकति नराम्रो बाटो भनेको यही हो कि यो गलेश्वरबाट यो रूप्चे झरना नपुगिन्जेलसम्म कुनै कुनै यस्तो पहिरो जाने ठाउँ त्यस्तोमा चाहिँ यहाँ पहिरो। अहिले त यो ढुङ्गा हालेर छ, ढुङ्गाको जाली पर्खाल। अच्छा, मैले होटल बुक त गरिनँ, पाउँछ होला नि है। यस्तो मान्छे गयो फेरि सिजनको बेलामा होटल पाएन भने बाहिर सुत्नु पर्ला फेरि। अलिक शीतलो ठक्क चिसो ठाउँमा बसेर पानी पिउँछु भनेको, शीतलो ठाउँै छैन यार। यहाँ पनि के हो यो, भत्काएर बनाउन लागेको हो कि पहिरो गएर भत्केर उस गर्न लागेको हो? हिलो, ओ my goodness, हिलो भत्काएको हो कि पहिरो गएको भत्काएको जस्तो लाग्छ। पहिरो त यसरी जाँदैन, भत्ने यो उसो गराउनलाई भत्काएको जस्तो छ है, ढुङ्गाको साल्नलाई। डाँडाको सिनको त कुरै नगरौँ क्या आमा, त्यो फोटो पहिला पहिला फोटोमा हेरे जस्तो के। ओहो, यहाँ त यस्तो भएर चाहिँ नि पहिरो गएर। यो त कत्रो पहिरो हो आमा। त्यो अघिको नेपाली बाइकमा नेपालीहरू घुम्न आएको छ कि भनेको त टुरिस्टहरू पो रहेछ। कत्रो पहिरो गएको त यो त, यो डाँडा त, यो बाटो त बनाउन गाह्रो छ। यत्रो पहिरो गयो यार, कहिले बनाएर भ्याउने यो? यो जति बनाए पनि माथिबाट झरेको झरै गर्छ है। सबभन्दा खतरा चाहिँ यहीँ रहेछ अहिलेसम्ममा चाहिँ। ओहो, यस्तरी मुन्टो ठडाएर माथि ठडाएर हेर्नुपर्ने नि सिन पनि। आमा, कत्रो कत्रो पहाड हो। हामीले विदेशमा घर, विदेशको घर हेरे जस्तै हेर्नुपर्ने यहाँको बाटो। आमा, मुन्टो ठडाएर। हेर यहाँ बसेर पानी पिउनु पर्यो यार। हिँड्दा हिँड्दा ठाउँै पाइएन, यहाँ बस्नु पर्यो। अहिले बजेको छ 12:37, ठ्याक्क 100 किलोमिटर हिँडेछु अहिलेसम्ममा। भनेपछि म घरबाट 10 बजे, 11, 12, 1 घन्टा 11, 12, 2 घन्टा 37 मिनटमा 100 किलोमिटर हिँडेछु। ल, यसो रोकेर यसो पानी पिउनु पर्यो, गर्मी भयो लास्टै। आमा, के भएको यो हात? यसको प्याटर्नै बनेछ त मेरो हातमा त। ओहो, ए अच्छा, यसले चाहिँ छेक्यो होला यो ठाउँ चाहिँ। यसले चाहिँ अलि छेकेन नि, अरू भाग कालो, यति भाग चाहिँ सेतो भएछ त। त अहिले घडीमा कति बज्यो भन्दाखेरि 1 बजेछ। अब यो क्यामेराको भिडियो चाहिँ मोबाइलमा हालेर सकेँ। अब एकछिन क्यामेरा चार्ज गर्छु अनि त्यसपछि जान्छु। बेक खोला पुल, बेक खोला पुल आइपुगेछ। यहाँको सिन खतरा छ नि है, दुईवटा पहाडको ठ्याक्क बिचमा यस्तो खतरा चाहिँ। बेक यहाँ के हो, गिटी बालुवा सब निकाले त, सायद यो बाटो बनाउनलाई होला। ए, बेक खोला पुल पनि कटियो। ओहो, ल यहाँबाट देखिँदो रहेछ यो झरना, माथिबाट झरेर रहेछ यसरी। हो, त्यहाँ उता तल गएर नुहाउनु खतरा मजा आउँछ होला है। आमा, कालीगण्डकी खोला चाहिँ तरियो। अब अघि नै बेनीमा कटिएको थियो, अहिले यहाँ कटियो। यहाँबाट खतरा हिमालको भ्यू देखिन्थ्यो, बादलले छेकियो अनि कहाँ देखिने अनि। ओहो, यहाँ पो भिड हुँदो रहेछ त मान्छेहरूको। आमा हो, कहाँबाट झरे यार। ल बिग्रेको बाटो चाहिँ आयो। यहाँ नि साह्रै बिग्रेको भन्न नि मिल्दैन, ठिकै हो। यस्तो काटेर बाटो बनाए है, आमा, यो काट्ने मान्छेलाई नि मान्नै पर्छ बाटोको लागि। आमा है, कसरी काटेर बनायो त यो भनेको। आमा है, यस्तो केले कोपारेर बनायो यस्तो है। यो कोपार्दाखेरि माथिबाट झर्छ भन्ने नि डर लाग्दैन क्या हो। आमा हो, हामी यहाँ मुनि हिँड्नै डर लाग्यो यस्तो। त्यो तलबाट कोपार्ने मान्छेलाई कति डर लाग्यो होला। ओहो, यहाँ नि पहिरो गएको रहेछ त। ढोबा, उता ढोबा जाने रहेछ, यता जोमसोम हो, उता चाहिँ ढोबा, ढोबा भन्ने कहाँ ठाउँ रहेछ। ओहो, यहाँ नि बनाउँदै रहेछ नि त सबै। आचु चु चु चु, ए त माथिबाट पानी पो खसिरहेको छ। ओहो, यहाँ पनि त्यस्तै यो बाटो नि, उताको ढुङ्गा नि त्यस्तै, यहाँ पनि त्यस्तै रहेछ है। यहाँ पनि यस्तै बिग्रेको रहेछ त बाटो, पानीले खन्दिएको होला यो पानीले। पोखरे बगर, पोखरे बगर, अच्छा पोखरे बगर रे यो ठाउँ त। यी घोडे पानी यता, यहाँबाट पनि घोडे पानी जाँदो रहेछ। यहाँबाट यताको बाटो कालीगण्डकी नदी पुल, जलेश्वर महादेवको मन्दिर हो त्यहाँ। ओहो, यहाँ त कहिले हो यो सुरुङ, के को सुरुङ हो यो? अच्छा, खतरा हर्न हाने त। ए, अर्को यहाँ पहिरो जाने ठाउँ यहाँ रहेछ। तातो पानी हेरे यताबाट पनि जान मिल्छ होला कि सायद तातो पानी। पहिला यी हेरी यस्तोहरू नबनाउँदाखेरि यता छेउछेउमा तातो पानी हुन्थ्यो यार। हामी कहिले 2065 सालमा हो, मम्मी दिदी म आउँदाखेरि यता यता छेउछेउमा तातो पानीमा त्यो कुखुरा भुत्लाइरहेको थियो कि, त्यस्तो तातो पानी आउने। यो होटल खुब चल्यो यार, होटल नेचुरल स्प्रिङ, दामी देखिन्छ नि आमामा भ्यू ठ्याक्क उसले। यहाँबाट हिमाल देखिन्थ्यो यार, सब बादल लाएर केही नदेखिएछ यार। ए, खानासाना खाने ठाउँ, खाजासाजा खाने ठाउँ धेरै रोक्ने नै यहीँ हो। ए, अर्को अलिकति खतरा ठाउँ भनेको यहाँ रहेछ। तल त उस लगाइसकेको छ, तर यत्रो के भन्छ अरे यो वाल उठाइसकेको रहेछ। यहाँनिर अलिकति बिग्रेको रहेछ बाटो।
यहाँको पानी ए के भएछ, पङ्चर भएछ हावा। ओहो, यहाँको त कस्तो जाला जस्तो ठाउँ पो रहेछ त। ओहो, तल त छङ्गै रहेछ। के लाग्छ, ढुङ्गा झार्न लगाएको रहेछ। एकछिन अड्किने भयो, एकछिन यता अड्केर बस्ने भनेर यसो घुमेको त उहाँ पर त खतरा झर्ना रहेछ यार। आमा, यो बाटो त पहिला नि यत्तिकै जस्तो लाग्थ्यो, त्यो बेला नि बनाउँदै गरे जस्तो लाग्थ्यो, अहिले पनि यत्तिकै छ, फेरि अहिले नि बनाउँदैछ। खै के हो यो? अहिले त मुक्तिनाथ त इलेक्ट्रिक गाडी त खुब चल्ने भएर रहेछ यार। आमा, ओहो, रुप्से झर्ना आइपुगेछ त, रुप्से झर्ना। ओहो, दामी ठाउँ छ त। आमामा, ओहो, के को सिँढी बनाउनु लाग्छ त्यहाँ? कहाँ जाने सिँढी? अच्छा, पुरै हालेर सिँढी त वहीँ माथि झर्नासम्म पुग्ने बनाउनु लाग्छ क्या हो सिँढी त। ओहो, पत्र पत्र अलिअलि यसो पानी पऱ्यो, माथि बादल त फेरि अलिअलि खुल्ला छ त, फेरि के भयो त? यहाँ पनि खतरा पहाड काटेर बनायो। मलाई जहाँसम्म लाग्छ दिदी हामी आउँदाखेरि पहिला 65 सालमा आउँदा दिदी धन्दै चिप्लेर खसेको बाटो ठाउँ यही होला के हो यहाँनिर, मलाई त्यस्तै लाग्छ। ए अहिले चट्टानको मुनि बसेको ऊ त अलिअलि सिमसिम पानी पऱ्यो कि, ए सिमसिम पानी पऱ्यो, फेरि माथि बादल खुल्लै छ। यो एकछिन हराउनेवाला होला, अनि एकछिन त्यही भएर एकछिन बसेको। यहाँ पनि अलि बिग्रेको बाटो रहेछ है, यहाँ पहिरो गएर, तर यता आउने खालको पहिरो त रहन्छ। हो, दामी जङ्गल यार, सबै सर मिलेको। हामी अहिले कता घाँस आइपुग्न लाग्यो, ल घाँस आइपुग्यो। आमा, के को लाइन हो यो यस्तो? लाइन छ त। ओहो, के साह्रो लाइन आमामा। के साह्रो भिड हो आमामा, के साह्रो भिड भएको यार। आमामा, है के हो मुस्ताङमा त पाइँदैन कि क्या हो, होटेलै पाइँदैन कि क्या हो। आजको बास के भन्छ अरे सोफामै होला जस्तो छ हौ आजको यस्तो पाराले त। आमा के हो आमा, घाम पनि लाग्यो, पानी नि पऱ्यो।
ओहो, अब अलिअलि भोक पनि लाग्ला जस्तो भयो अब। ओहो, कत्रो छ। अलिअलि भोक पनि लाग्ला जस्तो भयो अब। भोक लागेपछि बोल्ने जाँगर पनि हरायो। अब यसो लेतेमा पुगेर खानु पर्ला जस्तो छ। अब लेते धेरै छैन, अब आइहाल्छ। लेते खोला पुलमा नि आइयो। अब लेते आइहाल्यो। आमा, यो लेतेको हेरियो, यो जङ्गल एकदम दामी छ कि लेतेको। आमा, है। के खाजा कहाँ खाने होला? यहाँ माथि हिउँ परेछ जस्तो छ। यहाँ हिउँ के हो, टिने एउटा रहेछ क्या हो? ओहो, यताबाट पानी आह, लेतेमा खाने हो कि अलिकति उता खाने हो भन्ने कुरो भयो। मलाई सबभन्दा यताको दामी लाग्ने भनेको लेते बजार। किनकि हिमाल हिउँ यहीँ पर्छ है, यहीँ हिमाल देखिन्छ। तर अहिले भने यो बादल लाएर केही देखिएन, नत्र यहीँ देखिन्छ। ए लेते हस्पिटल, ए लेते हस्पिटल बनाउँदै होला सायद। ठिकै हो। ए यता उज्यालै छ, यता यो हिउँ परे जस्तो होला कि, यहाँ अलिअलि सिमसिम हिउँ परेको पानी परेको थाहा छैन। आमामामा, फर्किनेको चाप है, यस्तो भिड रहेछ। आमामामामा, कालो पानी बजार, तल लेते बजार, अहिले यो कालो पानी बजार। मुस्ताङ ठाउँ हो के, आमा मान्नै पर्छ, बवाल हो ठाउँ। छाक्ताङ गाउँ। ओहो, यहाँ त झरना पो रहेछ त। कति मजाको रुखहरू है। आमा, कोबाङमै खान पर्ला जस्तो छ। यहाँ यो बादलले नछेका भए हिमाल खतरा देखिन्थ्यो होला। आमा, अहिले त छेकिदियो। वाह, क्या खतरा सिन है। आमा, यता नि रुख यता नि रुख, बवाल ठाउँ है। आमा, कुन खोला हो यो? यो भने अलि बढेर आएर रहेछ। ए यो दुईटा रुख अनि हिमाल। हिमाल त यहाँनिर यति नछिक्किया भए यस्तो बवाल देखिन्थ्यो। यहाँ यो हेरी यस्तो पहिल्यैदेखि मान्छेहरूले के उस गर्न बनाएको ढुन्डुरो हो कि यो आफै भएर मान्छेले युज गरेको हो कि के हो? ए खन्ती बजार आइपुगेछ। वा हिमाल यहाँ थियो होला हिमाल। यहाँदेखि लिएर सबै स्याउबारी ए वास्तवमा टन्नै रहेछ यार। कुन गाउँ होला है? यहीँ स्याउको बोट यहीँ छ, हिमाल त्यहीँ छ। कुकुचे, ए कुकुचे रे। यहाँ नै रहेछ यार। नक्कली।
दुई दुईवटा रहेछ यहाँ त झन्। जेरी गल्ली आइपुग्नु लाग्यो। यहाँ त लु फोटो खिचाउँछ नि। बाहिर जेरी गल्ली कहाँको हो? यहाँ रहेछ जेरी गल्ली। गाडीमा मान्छे गल्ली गाडीमा मान्छे आएन साथै यहाँ त थोरै नै छ त मान्छे, त्यति साह्रो छैन त। कबड्डी गल्ली त खाली रहेछ, जेरी गल्ली मात्रै भिड रहेछ। अहिले जोमसोममा आइपुग्यो। जोमसोमको एयरपोर्ट। ए जोमसोमको एयरपोर्ट यहाँबाट सुरु हुन्छ। जोमसोम बजार एकदम बवाल भएर चाहिँ जोमसोम एयरपोर्ट। घरपोङ गाउँपालिका रे। ल जोमसोमको पुल कटेर नि जान लाग्यो। अब हिमाल त्यहीँ देखियो रहेछ त हिमाल। कत्रो ठुलो भएको त यो खोला, आमामा, वहाँदेखि लिएर यहाँसम्म छ त नि। अनि ए यहाँबाट यता गयो भने दुम्बाताल, यहाँबाट यता गयो भने धुम्बाताल, यताबाट उता गयो भने मुक्तिनाथ। के गर्ने हो, धुम्बातालतिर जाने होला नि। धुम्बातालतिर धुम्बा लेक 3 किलोमिटर मात्रै रहेछ जम्मा। तिलिचो लेक, तिलिचो लेक यहाँबाट पनि पुग्दो रहेछ। 2 दिन देखाएको छ तिलिचो लेकलाई, फेरि हिँडेर रहेछ। ठुलै छ हौ जोमसोम बजार नि। तल के अच्छा यो सब स्याउबारी, आमा वहाँ माथिबाट यहाँ त सब स्याउबारी रहेछ यार। के हो त बादल सादल ला, हावा त फेरि यता हेर्नु, यता खुल्ला छ, केही छैन। यहाँबाट उता उता मात्रै रहेछ सबै। यो हाम्रो दुम्बाताल। भित्र के छिर्नु है, यहीँ भित्र, यहीँ बाहिरबाटै यसरी देखिएछ त, अनि भित्र छिरेर के फाइदा, हावा चले यार। दुम्बाताल। 2830को अल्टिट्युड रहेछ ल दुम्बातालमा। ल यता दुम्बाताल पनि घुमेर अनि अहिले यता अब कागबेनीतिर लागेको, कागबेनी हुँदै अब मुक्तिनाथ जाने बाटो त यतातिरको एकदम गजबको छ नि। आमा, यहाँ तल के हो भनेको, यो के बनाएको रहेछ? ए मन्दिर, यो पनि मन्दिर जस्तै के रहेछ। अतिथि देवो भव रे। Heartily welcome to Bharung Mukti क्षेत्र आर्य मुस्ताङ रे बारगुङ मुक्ति क्षेत्र गाउँपालिका मुस्ताङमा यहाँलाई स्वागत छ। डोल्पा जाने बाटो यताबाट डोल्पा, हामी चाहिँ यता लाग्ने। कागबेनी यताबाट।
कागबेनी जाने यताबाट, हामी चाहिँ यतैबाट जाऊँ होला। ऊ कागबेनी ऊ त्यहाँ तल अहिले त हरियाली हुँदो रहेछ त यो जेठ असारतिर त। ए यताबाट लोमान्थाङ जाने तल। अहिले चाहिँ म चाहिँ जान लाग्छु मुक्तिनाथ यता माथि। ओहो, सब पानीले हो त्यो त्यस्तो बनाएको। ओहो, हामी यो के डाँडामा आइपुग्यो अरे, के ठाउँ भन्छ अरे यो ठाउँ, मैले बिर्सेँ। आमा ए सेल्फी डाँडा हो क्या यो त। सेल्फी डाँडा आएर सेल्फी त खिच्नै पर्ने आफूले होइन। गाडी हिँड्यो धुलै धुलै उड्ने गरेर। मोदीले भने जस्तो वाह क्या सिन हे भने जस्तो भयो त। यता नि त्यस्तै सिन छ, यता नि त्यस्तै सिन छ, यो बाटो त्यस्तै छ। ओहो, मुक्तिनाथ मन्दिर उहाँ छ। Welcome to Muktinath भन्ने गेट बनाउँदो रहेछ यहाँ। यो रुखहरू कति हरियो देखियो क्या यार। आमा, यहाँ त के हो, बल्ल गहुँ र आलु बल्ल रोपेर फल्न ला। यहाँ त बल्ल गहुँ र आलुको बेला भएर रहेछ है क्या। ए सब पिपलको रुख हो कि के हो, त्यही त होला। सब यतै अहिले बाइक चाहिँ, ए बाइक त लानै नपाउँदो पो रहेछ त। म चाहिँ हिँड्दैछु मुक्तिनाथ मन्दिरतिर जाँदै। अहिले पहिला यहाँसम्म बाइक ल्याउन पाइन्थ्यो, अहिले भने बाइक नपाइँदो रहेछ। होटल बुक गरेपछि मात्रै बाइक पाइन्छ ल्याउन भन्यो। म फेरि आज फेरि यता आज यहाँ बस्दिनँ होला, त्यही भएर यता होटल बुक गर्दिनँ, त्यही भएर बाइक उतै राखेर हिँडेको। ऊ त्यहाँ त याकको टाउको राखेको छ हौ त्यहाँ त। मान्छेहरू नसक्नेहरू त्यसरी डोली चढेर जान्छ, अलिअलि हिँड्न सक्नेहरू खच्चड चढेर जान्छ, हिँड्न सक्ने त तलबाटै गइ गइ हिँड्ने हो। अलिअलि के हो बादल बादल लाउँदै गयो अहिले अलिअलि। आमा कत्रो कत्रो घर बनाएको यार यहाँ, हैट होटलै होटल मात्रै सब। यहाँ यत्रो सानो याक पनि बेच्न राखेको। यहाँ यस्तो दोकानहरू टन्नै सामानहरू बेच्न राखेको छ है। यहाँ यहाँ अहिले म मुक्तिनाथ मन्दिरको गेटैमै आइपुगेँ। यी खच्चडहरू घोडाहरू जाने बाटो यता, अनि मान्छेहरू हिँडेर आउने चाहिँ सिँढी यता। यो हेर्दाखेरि अब सिँढी त्यति धेरै जस्तो पनि लाग्दैन, अनि तर एकदम चढ्दा चढ्दै थाकिन्छ योमा। हेर्दाखेरि त के सिँढी छ जस्तो लाग्छ र यी त्यहीँ गएर सकिएला जस्तो लाग्छ। हिँड्दा हिँड्दै यहाँ हा हुन्छ। यो सबले ढुङ्गाको बनाएको। म अहिले आधीमा आइपुगेँ, आधीमा आइपुगेँ। एकछिन यसो होल्ड लाएर बस्छु अनि फेरि माथितिर चढ्नु पर्ला। घोडा झर्ने बाटो यता, चढ्ने बाटो उता उता हो। झर्दा चाहिँ यसरी झर्दो रहेछ। ल अब फेरि चढ्नु पऱ्यो बिस्तारै माथि। यो सिँढीमा त अस्ति नै आउँदा यत्तिकै मान्छे देखेको थियो, अहिले पनि यत्तिकै मान्छे छ। आम्मामा कति आउँदो रहेछ त मान्छे। त लामो लामो सास फेरेर हिँड्यो भने खासै केही नहुँदो रहेछ। म पनि लामो लामो सास फेर्दै हिँडेको, खै अहिलेसम्म खासै केही भएन। हेरौँ, सजिलै भइरहेछ। घोडाको लास्ट स्टेसन भनेको यहाँ आएर झर्ने घोडा, यहाँबाट आएर नि चढ्नुपर्छ हौ सिँढी त। भिड भिड, मान्छे त टन्नै छ। गेट आइपुग्न लाग्यो, फेरि एकछिन विश्राम, एकछिन रेस्ट। ऊ त्यहाँ एउटा, ऊ त्यहाँ एउटाले कति एक वर्ष नि भएन होला त्यस्तो बच्चा बोकेर लिएर आयो यार। यस्तो हामी यस्तो ठुलो मान्छे त सास लिन गाह्रो भयो, त्यो बच्चालाई गाह्रो हुँदैन भनेको कि। यहाँसम्म ल्याएर यहीँ अगाडि भिरेर बच्चालाई लिएर आयो। ल गेटबाट नि छिर्यो। अब पूजाको सामानहरू पाउँदो रहेछ। के बनाएर रहेछ यो यहाँ? घन्टीहरू। अब पुग्न लागेँ म पनि, अब धेरै छैन। अहिले हामी कतिको हाइटमा छ भनेर हेरौँ है। 3750को हाइटमा रहेछ हामी। भिड छ भिड मुक्तिनाथमा, जहिले यस्तै भिड हो। ल मुक्तिनाथ बाबाले सबैको रक्षा गर्नु। लाइन त आमा यहाँ अझै यहाँसम्म रहेछ यार। ल 108वटा धारा। एक चक्कर हानियो। यता ऊ ठुलो बुद्धको मूर्ति रहेछ, त्यता नि हेर्न जानु पर्यो। मान्छेहरू आउने क्रम जारी छ। बुद्धको मूर्ति।
ज्वालामाई जाने बाटो रे यता रहेछ। किन बसिरहेको रहेछ सबैजना? सुन्नु न, के अरे त्यो जलिराख्ने कहाँ बत्ती? यहाँभित्र हो? ए यहाँ हुँदो रहेछ, भित्रपट्टि बसेर हेर्न पर्ने रहेछ जालीबाट।
हाय हाय छोटा दिया असं निळ्या कलरचा आहे.
ज्वाला यहाँ रहेछ होइन, त्यहाँभित्र बलिरहने ज्वाला अझै पनि बलिरहेको रहेछ। 2000 कति 65 सालमा आएर मम्मी म दिदी आउँदाखेरि त्यहाँ गएर हेरेको थियो, त्यो बलिरहेको थियो, त्यसरी नै बलिरहेको थियो। अहिले गएर हेर्दाखेरि त्यो त्यसरी नै त्यो एउटा यत्रो बलेको, एउटा अलिक सानो बलेको, दुइटै बलिरहेछ। त्यो कति 65 भनेपछि लगभग कति वर्ष भयो आमा, अझैसम्म बलिरहेको छ। तर त्यहाँभित्र घौटो पर्दाखेरि अलिअलि ग्यास चाहिँ गनाख है, ग्यास चाहिँ गनाख। त्यो त्यस्तो ठुलो चाहिँ बलेको छैन, त्यो पहिला नि यत्रै बलिरहेको थियो, अहिले पनि यत्रै बलिरहेको छ। अहिले अब झरेको म त्यहाँ ज्वालामुखीको भित्र खिच्छु भनेको मान्छे बस्दो रहेछ, खिच्न नदिँदो रहेछ। त्यहाँ उस हेर्ने ठाउँसम्म त खिचेँ, त्यहाँभित्र गएर होटो गर्ने बेला हेरिरहेको रहेछ अनि मैले खिचिनँ। अब नखिच भन्दा भन्दै नि के खिचिराख्नु है जबरजस्ती। ल अब म पनि फर्केको, अब फर्केर आज छुसाङमा गएर बस्छु होला सायद, भ्याइन्छ होला।